नमस्कार, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ। अघिसम्म विभिन्न गीत सङ्गीतहरूबाट मनोरञ्जन लिइराख्नु भएको छ, अझै लिन पाउनुहुनेछ। युट्युबमा हेर्दै हुनुहुन्छ भने गीत सङ्गीत गुड मर्निङ नेपालले उत्पादन गरेका गीत सङ्गीतबाट मनोरञ्जन लिन सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ, हुन त आजको अलि विशेष हामी कुराकानी गर्नेछौँ, किनभने पछिल्लो समयमा पहिला पहिलाको जस्तो होइन, अलिकति पछि भइराखेपछि विभिन्न जिल्लाहरूमा पनि अवार्डको घोषणा हुने गरेका छन्, राष्ट्रिय स्तरमा पनि अवार्डको घोषणाहरू हुने गरेका छन्, कतै निष्पक्ष भइरहेका छन्, कतै भइरहेका छैनन् भन्ने कुराहरू पनि आइरहेको छ। र लगातार केही समयदेखि सुन्दरा देवी सन्देश बागमती अवार्ड पनि भइरहेको छ। सोही अवार्डको अध्यक्ष उहाँ हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नुवाकोटबाट उहाँ अध्यक्ष पनि हुनुहुन्छ। यसैसँग सम्बन्धित आज हामी कुराकानी गर्नेछौँ र सँगै उहाँ गीत सङ्गीतका सर्जक पनि हुनुहुन्छ। किरण अधिकारी हुनुहुन्छ आजको बसाइमा गुड मर्निङ नेपालमा हामीसँग। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर? दौडिरहनु भएको छ।
एकदमै। अब अहिले 13 गते सञ्चालन हुने बागमती म्युजिक अवार्डको लागि सुन्दरादेवी सन्देश बागमती म्युजिक अवार्डको तयारीको सिलसिलामा अलि बढी नै व्यस्त भइरहेको छु।
यहाँ त राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग पनि आबद्ध हुनुहुन्छ होइन? नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ यहाँले। र नुवाकोटमै आजभन्दा लगभग एक वर्ष अगाडि भुइँचालो गएको 12 गते अघिल्लो दिन 11 गते यहाँले चाहिँ अवार्ड घोषणा गर्नुभएको थियो नुवाकोटमा। हामी सबै स्वयं त्यहीँ नै थियौँ। अवार्ड सिद्धियो, जब राति घर आइपुग्यो भोलिपल्ट निकै नै ठुलो नोक्सानी बेहोर्नु परेको थियो। नुवाकोटमै पनि धेरै नै नोक्सानी बेहोर्नु परेको थियो। त्यसपछि बल्ल यहाँहरूले अहिले अवार्ड गर्दै हुनुहुन्छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि अवार्ड गर्दै आइरहेको छ, सुन्दरादेवी सन्देश बागमती म्युजिक अवार्ड पनि भइरहेको छ। के फरक छ यो दुईवटा अवार्डमा चाहिँ?
हेर्नुहोस्, सुन्दरादेवी सन्देश बागमती म्युजिक अवार्डको आफ्नै विशेषता छ। होला राजधानीमा धेरै अवार्डहरू सम्पन्न हुने गर्छन्, बागमती अञ्चलभित्रै हुन्छ, यो राजधानी पनि बागमती अञ्चलभित्रै पर्छ। तर सुन्दरादेवी सन्देशको एउटा विशेषता चाहिँ के हो भने हामी मोफसलको जिल्लामा बसेर अवार्ड गरिरहेको छौँ होइन। हामीले एउटा नारै बनाएको छौँ, नेपाली गीत सङ्गीत हाम्रो पहिचान, सञ्चार संस्थाबाट कलाकार सम्मान हाम्रो अभियान भनेर। एउटा मोफसलमा चलिरहेको पत्रिका, एउटा त्यही पनि एउटा साप्ताहिक पत्रिकाले यति ठुलो कार्यक्रम आँटेर बागमती अञ्चलको इतिहासमा मात्रै नभइकन यो नेपालकै इतिहासमा पहिलो पटक चाहिँ हामीले बागमती लोकदोहोरी अवार्ड सम्पन्न गर्दै अहिले बागमती म्युजिक अवार्डमा आइपुगेका छौँ। यति बेला मोफसलको जिल्लामा ऐतिहासिक नगरी नुवाकोटमा ऐतिहासिक काम नुवाकोटबाटै थालनी हुँदैछ। त्यही भएर यो अरू अवार्डभन्दा यसलाई अलिक विशेष किसिमले हामीले यो सुन्दरादेवी सन्देश बागमती म्युजिक अवार्डको चाहिँ यो विशेषता ठान्छौँ हामी चाहिँ।
हुन त पक्ष निष्पक्ष भइरहेका छन् कतिपयले आफ्नो, जस्तै बागमती भयो, मेची भयो, महाकाली भयो, त्यहाँबाट पनि धेरैजना कलाकारहरू आइरहेका हुन्छन् नि त। उहाँहरूलाई चिन्ने कसले, उहाँहरूलाई बुझ्ने कसले, जसले चाहिँ जो नजिक छ उहाँहरूलाई चाहिँ विशेष गरी उहाँहरूले अवार्ड दिइरहनु भएको पनि हामी देखिरहेका छौँ। अनि कतिपय कुराहरू किनबेच पनि भइरहेका कुराहरू पनि देखिरहेका छौँ। तर त्यो अञ्चलभित्रको, त्यो जिल्लाभित्रको प्रतिभाहरू खोज्ने काम चाहिँ गरिरहेका हुँदैनन् राष्ट्रिय स्तरका अवार्डहरूले होइन। तपाईँहरू अञ्चलभित्र रहेर चाहिँ त्यहाँभित्रको प्रतिभाहरू खोजिराख्नु भएको छ, कमसेकम त्यो भित्रको प्रतिभाले त न्याय पाउने भयो नि।
हामी त्यो कुरामा अत्यन्तै सचेत छौँ। तपाईँले भनेको जस्तो बागमती अञ्चलभित्र रहेका स्रष्टा सर्जकहरू र आउने नवप्रतिभाहरूलाई पनि हामीले उजागर गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। त्यो अभियानले नै अवार्डको सन्दर्भबाट पनि केही टेवा पुग्न सक्छ है भन्ने योजनाले चाहिँ र बागमती क्षेत्रभित्रका स्रष्टा सर्जकलाई न्याय गर्नुपर्छ भन्ने अभियानले हामी आइरहेका छौँ।
किरणजी, अब नुवाकोट भन्ने बित्तिकै काठ आसपास भयो। मलाई लाग्छ बागमती म्युजिक अवार्डभित्र धेरै काठ एरियाको गीतहरू हुनपर्छ, किनभने नुवाकोट, धादिङ, रामेछाप, सिन्धुपाल्चोक, चौतारा, ए त्यता पनि सिन्धुपाल्चोकै पर्यो, अनि काठमाडौँ होइन, काठ आसपासका गीतहरू धेरै आइरहेका हुन्छन्। कसरी छनौट गरिराख्नु भएको छ यहाँहरूले?
जस्तो हामीले बागमती अञ्चलभित्र रहेर जो बागमती अञ्चलमा जन्मिनु भएको छ, बागमती अञ्चलभित्र 8वटा जिल्ला पर्छन्, त्यो 8वटा भित्र जन्मिएर आफ्नो पेसा, सङ्गीत पेसा, गीत सङ्गीतलाई अँगालेर बसिरहनु भएको छ। हामी चाहिँ के भन्छौँ भने, म चाहिँ के भन्छु भने यो सङ्गीत क्षेत्रलाई, सङ्गीतलाई क्षेत्र छुट्याउनु हुँदैन। मेरो चाहिँ मान्यता त्यो हो। जस्तो यो हामीलाई पक्कै पनि काठ क्षेत्र भन्छन् होइन, तर काठ क्षेत्र, पश्चिम क्षेत्र यो भनेर नछुट्याउँ भन्छु म चाहिँ। किनभने यो काठ क्षेत्रमा बसेर पनि त पश्चिम क्षेत्रका गीतहरू, रोइला भाकाका गीतहरू, देउडा संस्कृतिका गीतहरू पनि त निकाल्ने स्रष्टा सर्जक हामीसँगै हुनुहुन्छ, बागमती अञ्चलभित्रै हुनुहुन्छ नि। त्यो भएको हुनाले मैले चाहिँ यसलाई काठ क्षेत्र भनेर विभाजन नगरौँ, सङ्गीत क्षेत्रलाई एउटा एक ढिक्का बनाउनुपर्छ। यसलाई क्षेत्र छुट्याउँदाखेरि हामी आफै छुट्टिने काम हुन्छौँ है।
अनि क्षेत्र छुट्याएर यहाँहरूले नै गर्दै हुनुहुन्छ त?
हामीले त अञ्चल भनिराखेका छौँ, क्षेत्र होइन। हामीले अञ्चलभित्र रहेका स्रष्टा सर्जक भनिरहेका छौँ। जस्तो राष्ट्रिय लेभलमा प्रतिस्पर्धा गर्दाखेरि अञ्चलभित्र रहेका नयाँ प्रतिभाहरूले चान्स नपाउन सक्छन् नि त, होइन? राष्ट्रिय लेभलमा त धेरै चर्चित कलाकारहरू हामीसँग हुनुहुन्छ, धेरै सिनियर कलाकारहरू हामीसँग हुनुहुन्छ, होइन? अब अञ्चलभित्र त भर्खरै उदयमान भइरहेका कलाकारहरू पनि छन्, तिनीहरू उहाँ सिनियर कलाकारको प्रतिस्पर्धामा नपुग्न सक्छन् नि त। तिनीहरूलाई समेट्नको लागि भनेर मात्रै हामीले अञ्चलभित्र रहेका, अञ्चलभित्र बसोबास गर्ने कलाकारहरूले भाग लिन पाउने भनेर मात्रै भने हो।
गीत सङ्गीत क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ, आजकल अवार्डको कारणले हो क्या अलिकति गीत सङ्गीतलाई ध्यान पुर्याउन छोड्नु भएको छ किनभने?
होइन, म गीत सङ्गीत क्षेत्रमा अहोरात्र नै छु, किनभने आफै म लोकदोहोरी प्रतिष्ठान बागमती अञ्चलको अध्यक्ष, अञ्चल अध्यक्षको हैसियतले पनि म गीत सङ्गीतमै छु। र मेरो केही समय अगाडि अडियो बजारमा आइरहेको छ, अडियो बजारमा बजिरहेको छ। मैले सङ्गीत क्षेत्रलाई छुट्याउनु हुँदैन भन्ने किसिमले मैले एउटा रोइला गीत पनि बजारमा ल्याएको छु। त्यो अडियो मात्रै बजारमा आएको छ, प्राविधिक कारणले भिडियो आउनु बाँकी छ, भिडियो रिलिज भइसकेको छैन, भिडियो केही समयभित्रै रिलिज हुन्छ। सार्छु भन्छु राजधानी, मैले सङ्गीत, मेरो सङ्गीतमा सम्झना लामिछाने मगर र कृष्ण रेउलेले गाउनुभएको गीत छ, मेरो आफ्नै एल्बम। यसमा चाहिँ मलाई पुष्कर अर्यालजीले साथ दिनुभएको छ, हामी दुईजनाको संयुक्त एल्बम छ। गीत सङ्गीतमै अहोरात्र रहिरहेको छु, म गीत सङ्गीतलाई छोडेर जान सक्दिनँ।
त्यही कारणले अघि उदाहरण दिँदै हुनुहुन्थ्यो, काठ क्षेत्र आसपास र बागमती अञ्चलमा अवार्ड भयो भन्दैमा चाहिँ हामी काठे गीतहरूलाई मात्रै होइन, सबै गीतहरूलाई हामी सपोर्ट गरिरहेका छौँ, ताकि तपाईँले पनि त रोइला गीत गर्नुभएको रहेछ नि त, पश्चिमको गीत तपाईँले गर्नुभएको रहेछ नि त।
अवश्य पनि, मैले पहिलेदेखि दोहोरी प्रतिष्ठानमा आबद्ध हुनुभन्दा पहिलादेखि नै भन्थेँ, मभन्दा सिनियर कलाकारहरूलाई पनि भन्थेँ, तपाईँहरूले यो काठ क्षेत्र, यो पश्चिम क्षेत्र भनेर तपाईँहरूले छुट्याउनुहुन्छ, यसरी छुट्याउँदाखेरि चाहिँ नव प्रतिभाहरूलाई चाहिँ गाह्रो हुन्छ है, आउने कलाकारहरूलाई धेरै गाह्रो हुन्छ, तपाईँहरूले यो कुराहरू बुझिदिनुहोस् भनेर मैले पहिल्यैदेखि भने हो। र पहिल्यैदेखि मैले विभिन्न ठाउँमा आवाज पनि उठाउँदै आएको हो र सुर्खेत महाधिवेशनमा पनि यो प्रस्ताव मैले लिएर गएको थिएँ। र यो पालिको महाधिवेशन जुन काठमाडौँमा हुँदैछ त्यो अधिवेशनमा पनि बागमती अञ्चल समितिको तर्फबाट त्यो प्रस्ताव लानेवाला छु म।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गीतका सर्जक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागमती अञ्चलका अध्यक्ष, अब केही दिनमा नै हुन लागिरहेको विभिन्न ठाउँमा चर्चा परिचर्चा भइरहेको छ, सुन्दरा देवी सन्देश बागमती म्युजिक अवार्डका अध्यक्ष हुनुहुन्छ किरण अधिकारी हुनुहुन्छ। किरणजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
छनौट कसरी गर्नुभयो भनौँ न, अब त आइसकेको छ, भोटहरू सञ्चालन भइरहेका छन्, अब त अवार्ड वितरण हुन लागिसकेको छ होइन?
हेर्नुहोस्, छनौट कसरी भयो भन्ने भन्दा पनि छनौट हामी आयोजक पऱ्यौँ, हामी आयोजक समितिमा बस्छौँ, म आफू अध्यक्ष छु, मेरो टिम छ, हामीले एउटा जुरी समिति बनाएका छौँ। त्यही विषयमा दखलता हासिल गर्ने गरेका व्यक्तिहरूलाई राखेर एउटा जुरी समिति बनाएका छौँ। जुरी समितिले आफ्नो नियम परिधिभित्र रहेर एउटा छनौट गर्नुभएको छ। उत्कृष्ट 5 मनोनयन बाहिर आइसकेको छ। हामीले त्यो उत्कृष्ट 5 मनोनयन बाहिर आइसकेपछि विभिन्न चर्चा परिचर्चाहरू सुरु भइसकेका छन्। अब 13 गते हामीले अवार्ड घोषणा पनि गर्दैछौँ, उत्कृष्ट 5 मनोनयनबाट को छनौट हुनुहुन्छ। अब त्यसमा जुरी समितिले एउटा निर्णय गर्ला। अब एसएमएस भोटिङ खुल्ला भइरहेको छ, त्यो एसएमएस भोटिङको आधारमा पनि केही निर्णय होला। त्यसमा एउटा आफ्नो नियम परिधिमा रहेर हामीले गीत सङ्गीतलाई न्याय हुने र कलाकारलाई न्याय हुने किसिमले हामीले चाहिँ छनौट गर्छौँ। त्यो कुरामा हामी एकदमै प्रतिबद्ध छौँ।
भनेपछि धेरै गीतहरू समावेश भइसकेका छन्, आइरहेका छन्।
हजुर।
कति वर्ष भयो यो सुरु भएको?
हामीले दोस्रो वर्ष चाहिँ यसलाई कन्टिन्युटी गरेको दोस्रो वर्ष भयो। अघिल्लो वर्ष अघि नै तपाईँले भनिसक्नु भएको छ, वैशाख 11 गते हामीले जुन कार्यक्रम सञ्चालन गऱ्यौँ, भोलिपल्ट वैशाख 12 गते विनाशकारी महाभूकम्पले तहस नहस बनायो। त्यसमा चलचित्र पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष शान्तिप्रिय सुमन दाहाल लगायत चर्चित उद्घोषक दिनेश डिसी लगायत नुवाकोटमै हुनुहुन्थ्यो, उहाँहरूलाई बिदा गर्दा गर्दै भैँचालो गयो। त्यो अवार्डलाई चाहिँ त्यो भैँचालोलाई अलिकति छायामा पार्यो हामीलाई पोहोर वर्ष, किनभने धेरै मान्छेहरू मरिराखेका छन्, धेरै सम्पत्तिहरू तहस नहस भएको छ। त्यो अवस्थामा हामीले अवार्ड गऱ्यौँ, यतिजनाले अवार्ड पाउनुभयो, फलानाले अवार्ड पाउनुभयो भनेर मिडियामा ल्याउनको लागि त्यो विवेक सम्झेनौँ हामीले त्यसलाई। त्यही भएर हामीले यो वर्ष नै हामी राष्ट्रिय म्युजिक अवार्ड राष्ट्रमा जाने, राष्ट्रियमा जाने भन्ने प्लान थियो, तर त्यो गर्दाखेरि यसपालि चाहिँ बागमती म्युजिक अवार्ड नै गरौँ, लोकदोहोरी अवार्डबाट अलिकति बरु फराकिलो बनाऊँ, यसपालि बागमती म्युजिक अवार्ड नै गरौँ भनेर हामीले बागमती
भनेपछि अहिले बागमती म्युजिक अवार्डभित्र चाहिँ लोकदोहोरी मात्रै होइन, सबै गीतहरू समावेश छन् अहिले।
हामीले लोकदोहोरी आधुनिकलाई समेटेका छौँ। चलचित्रलाई पनि हामीले चलचित्रको लागि गीत दर्ता गर्न आह्वान गरेका थियौँ, चलचित्र दर्ता गर्न आह्वान गरेका थियौँ, तर प्राविधिक कारणवश उहाँहरूमा सूचना पुग्नुपर्ने हो, किनभने मिडियाले धेरै कभर गरेको थियो, तर चलचित्र दर्ता हुन आएन। त्यसैले हामीले अहिले लोकदोहोरी र आधुनिकलाई समेटेका छौँ।
त्यतिखेरको त्यो खुसी चाहिँ प्रचार प्रसार गर्न पाइएन, त्यो खुसीलाई यो वर्ष प्रचार प्रसार गर्दै हुनुहुन्छ।
अहिले हामीले प्रचार प्रसार सुरु गरिसकेका छौँ। लगभग अवार्डलाई पनि हामीले एउटा मोफसलको जिल्लामा पनि सभ्य र भव्य रूपमा एउटा कार्यक्रम सञ्चालन हुन सक्दो रहेछ है, यतिको मिडियाहरू कभरेज हुँदो रहेछ भनेर त्यही दिन हामीले दुईवटा टेलिभिजनबाट लाइभ गर्दैछौँ। नुवाकोटकै र धादिङको टेलिभिजनबाट हामीले लाइभ गर्दैछौँ भने 20वटा भन्दा बढी एफएम स्टेसनहरूबाट लाइभ हुँदैछ कार्यक्रम, होइन?
यसपालि भव्य रूपमा गर्दै हुनुहुँदो रहेछ।
भव्य रूपमै हामीले गर्ने योजना बनाएका छौँ र त्यस्तै चर्चित सेलिब्रेटीहरू कार्यक्रममा जाने तय भइसकेको छ, जस्तो दीपक राजगिरी, दिपाश्री निरौला, जितु नेपाल, कुञ्जना घिमिरे सुन्तली, यस्ता चर्चित कलाकारहरू जाने भनेर हामीलाई वचन आइसकेको छ, उहाँहरूले कन्फर्म गरिसक्नु भएको छ। त्यसैले एउटा जिल्लामा पनि भव्य र सभ्य समारोह गर्न सकिन्छ, अवार्ड एकदमै राम्रो गर्न सकिन्छ भनेर देखाउन र त्यो सन्देश दिनको लागि हामीले मोफसलमै कार्यक्रम गरिरहेको हौँ।
पुनः स्वागत छ आजको बसाइमा। हामीसँग हुनुहुन्छ उहाँ लोक तथा दोहोरी गीतका सर्जक हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागमती अञ्चलका अध्यक्ष हुनुहुन्छ र अहिले हुन लागिरहेको सुन्दरा देवी सन्देश बागमती म्युजिक अवार्डको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, किरण अधिकारी हुनुहुन्छ। फेरि पनि स्वागत छ।
धन्यवाद।
अन्त्यमा छौँ कार्यक्रमको, के भन्न चाहनुहुन्छ?
मेरो एउटा भनाइहरू राख्नलाई बोलाइदिनु भयो गुड मर्निङ नेपाल परिवारलाई सर्वप्रथम धन्यवाद र तपाईँलाई पनि धन्यवाद। र सुन्दरादेवी सन्देश बागमती म्युजिक अवार्ड एउटा सुन्दरादेवी सन्देश साप्ताहिकको मात्रै होइन, तमाम गीत सङ्गीत प्रेमी स्रष्टा सर्जकहरूको पनि कार्यक्रम हो यो, र तमाम सञ्चारकर्मी लगायत सबै यो गीत सङ्गीतप्रति शुभेच्छा राख्नेहरूको कार्यक्रम हो। त्यसैले गर्दा त्यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनुको लागि सबैले आफ्नो स्तरबाट सहयोगको आह्वान पनि गर्न चाहन्छु। र 13 गते यही कार्यक्रम मार्फत 13 गते नुवाकोटमा, ऐतिहासिक नगरी नुवाकोटमा हुने यो भव्य र सभ्य समारोहमा उपस्थित भइदिनको लागि सबैलाई अनुरोध गर्दै गीत सङ्गीतलाई मैले अघि नै पनि भने क्षेत्र छुट्याउने काम नगरौँ, नयाँ प्रतिभाहरूलाई स्थान दिउँ। हामीले नुवाकोटमा अहिले नवप्रतिभा उजागर हाम्रो अभियान भनेर चाहिँ एउटा कला केन्द्र पनि सञ्चालन गरिरहेका छौँ। त्यस कला केन्द्र मार्फत पनि हामीले नयाँ प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ है। कला छ, गला छ, प्रतिभा पनि छ, तर उनीहरू बाहिर आउन सकिरहेका छैनन्। धेरै जिल्लामा त्यस्ता कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न माध्यमबाट, सञ्चार संस्थाको माध्यमबाट होस्, चाहे यो अवार्डको माध्यमबाट होस्, विभिन्न माध्यमबाट चाहिँ उहाँहरूलाई बाहिर ल्याउनुपर्छ है भन्ने अभियानले हामी लागिरहेका छौँ। त्यो अभियानमा सबैले साथ दिनुहुनेछ र यो अवार्डलाई निरन्तर गर्नको लागि सबैको साथ सहयोग पाउनेछौँ।
यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना गुड मर्निङ नेपाल परिवारको तर्फबाट।
धन्यवाद,
भव्य रूपमा सम्पन्न गर्नुहोला।
धन्यवाद,
गत वर्ष स्वयं म आफै उपस्थित थिएँ, यस वर्ष पनि म पनि आउँदैछु यहाँहरूलाई साथ दिनको लागि।
धन्यवाद,
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी सर्जक उहाँ हुनुहुन्छ नै, सँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागमती अञ्चलका अध्यक्ष हुनुहुन्छ र अहिले हुन लागिरहेको सुन्दरा देवी सन्देश बागमती म्युजिक अवार्डका अध्यक्ष पनि हुनुहुन्थ्यो। किरण अधिकारीसँग कुराकानी गरिरहेका थियौँ। आजको बसाइ यति नै, भोलि फेरि आउनेछु म एकजना अतिथिको साथमा। आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ रहन् है त। नमस्कार।